थिएँ, मरेछ। यी हेर्नुहोस्, यी के गर्नु यसलाई, घरमा लगेर पालौँ। हिजो नहुने, आज त पुरा मरेर पनि त्यहाँ चरिरहेको छ। अलिकति टाउको रेकर्ड गरियो र आजको बस्नुभएको।
पहिला 3 साल पछि।
ए, अनि 3 सालमा दह्रो कमाउनु भयो होला त?
होइन हौ, त्यति कहाँ हो।
कमाउनु ए पहिलाकै कम्पनीमा। ल गुड मर्निङ, नमस्कार है साथीहरू। आज म चाहिँ अब ड्युटीमा लाग्दैछु र गाडीबाट मेरो भ्लग सुरु भएको छ। गाना अलिक धेरै घन्किएको कारणले गर्दाखेरि मेरो आवाज सुन्न सकिन्न होला, तथापि आज चाहिँ काम अत्यन्तै धेरै लागेको छ क्या। गर्मीमा म पनि दौडेर दौडेर गाडीमा बसेको, पसिना खल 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 बगिरहेको छ। सो यति बेला गाडी जाम परेको छ यसरी। र अब चाहिँ नि यति बेला अफिस टाइम हो, सबैजना आफ्नो आफ्नो काममा लागिरहेका छन् होला सायदै। यसरी हामी अगाडिको दृश्यलाई देख्न सकिन्छ। अनि गर्मीमा चाहिँ अत्यन्तै सबैजना गाडीमा पनि खोचाखोच भएर बसिरहेको हामी देख्न सकिन्छ। अत्यन्तै अब गर्मी भएको छ, दिउँसो त बाटोमा पैदल हिँडी साध्यै छैन। सो आजको अब भिडियो पनि धेरै दिन पछाडि आउँदैछ होइन। भिडियो खिच्ने समय पनि खासै नभएकै भन्नुपर्ला। सो त्यसले गर्दाखेरि अब अरू कुरा कन्टिन्यू गरेर जाउँला। म गाडीभित्र छु, गाडीबाटै भए पनि आजको भ्लग चाहिँ सुरु भइसकेको छ है। ठ्याक्कै क्यामेरा घुमाएर हेर्दा चाहिँ यसरी परसम्म हामी देख्न सकिन्छ। अब लगभग 15 सेकेन्ड 1 मिनटको जाम होला। अगाडि चाहिँ हामी यसरी देख्न सकिन्छ है साथीहरू। ब्याकग्राउन्डमा गाना बजेको छ, सो तै पनि अब रेकर्ड गरियो। र आजको समय चाहिँ अब यसरी यसरी व्यतीत हुन्छ। आज समय सुरु भयो। साथीहरू, आज अत्यन्तै गर्मी महसुस भइरहेको छ। आज मात्र होइन, गर्मी बढेको अत्यन्तै धेरै दिन भएको छ। सो आफ्नो ख्याल पनि गर्नुहोला भन्न चाहन्छु। गर्मीले गर्दाखेरि अब विभिन्न ठाउँमा दुर्घटनाहरू हुन सक्छ। मान्छेलाई चाहिँ एक्कासी लड्ने ढल्ने जस्ता समस्याहरू पनि गर्मीले ल्याउँछ नि त होइन। त्यो कारणले गर्दाखेरि आज म पनि गर्मीले गर्दा घरबाट बाहिर निस्किसकेपछि अत्यन्तै चाहिँ खतरा छ। किन भन्दाखेरि गर्मी अत्यन्तै धेरै छ। उडेको चराहरू चाहिँ लडेर झरिरहेको हुन्छ होइन, लडिरहेको हुन्छ। हिजो यहाँ तलतिर यो बाटोमा एउटा परेवा उड्दा उड्दै गाडीमा ठोकिएर झऱ्यो, यहाँ परतिर राखेको थिएँ। अब त्यो के भयो कस्तो भयो, मैले टिपेर गाडीमा ठोकिएर झरेपछि पानी खुवाएर चाहिँ चिसोमा राखेको थिएँ। त्यो बाँच्यो के भयो थाहा छैन। मलाई अत्यन्तै माया लागेको, तर के गर्नु अब मैले घरमा लैजाउँ, अब काठमाडौँमा आफ्नो घर होइन क्यारे होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब आज पनि म शीतल छहारीमा बसेर गाडीदेखि झरेपछि चाहिँ यो यसरी यसरी तपाईँ देख्न सक्नुहुन्छ, यो अत्यन्तै शीतल ठाउँ हो यहाँनिर होइन। र म पनि रुमबाट आजको कामको लागि बाहिर निस्किसकेको छु। सो गाइस, अब जे छ आजको समय पनि अत्यन्तै राम्रै तरिकाले व्यतीत गरिन्छ होला भन्ने सोचाइमा छु। र अब भिडियो चाहिँ तपाईँले स्किप नगरी हेर्नुहोला, हेरेपछि एक सब्सक्राइब गर्नुहोला अनि लाइक र कमेन्ट पनि गरेर तपाईँ जोडिनु होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि अब एभ्रिडे भ्लग ल्याउने प्रयत्न चाहिँ अब जबसम्म म गर्नेछु, तर तपाईँहरूको साथ सपोर्ट माया पनि रहनु पऱ्यो नि त, कि कसो साथीहरू। तर यो ठाउँतिर कति बस्छु होइन, अत्यन्तै ठाउँ चाहिँ सुन्दर छ। अब ख्याल ख्यालमा यहाँतिर बसेको हिँडेको पनि अत्यन्तै धेरै भइसकेको छ। किन भन्दाखेरि अब काठमाडौँमा एउटा स्ट्रगल गर्न आएको मान्छे, एउटा सोचले आएको मान्छे अब धेरै कामहरू गर्नु परेको छ होइन। सो केही छैन, अब आजको समय पनि अब सबैको राम्रो शुभ होस् भन्न चाहन्छु। भिडियोलाई एकदम स्किप नगरी हेरिदिनु होला। हिजो यहाँ तलतिर गाडीमा ठोकिएर लडेको परेवा थियो, उसको माउ चाहिँ ऊ यहाँ दगुर्दैछ होइन। अनि गर्मीमा चाहिँ त्यो भनौँ न पानी खान नपाएर चाहिँ अत्यन्तै गाह्रो भएर चाहिँ त्यो उड्दै गर्दाखेरि गाडीमा ड्याम्मै बसमा ठोकिएर ऊ यहाँ तल बाटोमा झरेको थियो। अनि मैले त्यसको बच्चालाई लिएर ऊ यहाँ रुखमुनि राखेको थिएँ, कस्तो भयो हेरौँ है, रुखमुनि पानी खुवाएर राखेको थिएँ। त्यो अब बाँच्यो कि मऱ्यो, तर यहाँ अत्यन्तै शीतल ठाउँ छ। दुईवटा जोडी माउ चाहिँ ऊ तल ऊ त्यहाँनिर चरिरहेको छ। बच्चा हिजो बाँच्यो कि होइन। यहाँ अत्यन्तै राम्रो सुन्दर ठाउँ छ, अत्यन्तै शीतल ठाउँ छ होइन। ऊ दुईवटा देख्नुभयो नि त्यहाँ चरिरहेको छ, अलिकति टाउको त्यहाँनिर। अब म अर्को हेर्छु ल साथीहरू। हिजो मैले यहाँ तल रोडदेखि ल्याएको जुन परेवा चाहिँ मरेछ साथीहरू होइन, त्यसको बाँच्ने दिनै त्यति थिएछ नि त। त्यहाँ पनि गाडीमा ठोक्कै त्यो भौतारियो क्या, उड्दै थियो उड्दै थियो, गर्मीले पानी खान पाएनछ, नपाएपछि चाहिँ अब उडेर एकहोरो कहाँ जाउँ कसो गर्दा गाडी हुर्किएर आउँदा चाहिँ रिङ रोडको गाडी अत्यन्तै धेरै हुन्छ, त्यहाँ ठ्याक्कै ठोकिएको थियो नि त। अनि ठोकिएर चाहिँ लडेर झऱ्यो भुइँमा। तर त्यो झरेपछि पनि चाहिँ जीवितै थियो र मैले ल्याएर यहाँ पानी खुवाएँ राखेँ। सायदै उडेर जान सकेनछ, बेलुका चिसोले चाहिँ कठाङ्ग्रिएर मरेछ साथीहरू। यहाँ तपाईँहरूले देखाउँछु ल, यहाँनिर यहाँ म तपाईँले मोबाइल ए के भन्छ क्यामेरा टर्न गरेर देखाउँछु है। मैले हिजो पानी यो बोतलमा खाएँ होइन, यो बोतलमा, अनि यो बोतलको पानी ल्याएर परेवाले तलदेखि ल्याएर मैले यही रुखको मुनि राखेको थिएँ, मरेछ। यी हेर्नुहोस्, यी के गर्नु यसलाई, घरमा लगेर पालौँ। हिजो नहुने, आज त पुरा मरेर पनि गन्ध आइसकेछ परेवा साथी हो। हेरौँ है, यसै हो। यी अब घरमा लगेर पालेको भए त सायद बाँच्थ्यो होला यो परेवा। तर अब आफू पनि काठमाडौँ अब स्ट्रगलको लागि बसेको, स्ट्रगलको लागि बस्दा अब अरूको घरमा पाल्न दिन्न, अनि चाहिँ यहाँनिर राखेको थिएँ, मरेछ। त्यो यो साथीहरू, सो गाइज, मैले अब सकेसम्म सबैलाई हेल्पफुल, सबैले हेल्प गरौँ भन्ने मेरो सोचाइ हो, मेरो भावना हो। अनि एउटा चाहिँ भनौँ न, काम गर्दै हिँड्दाखेरि विभिन्न प्रकारको कुराहरू हामी देख्छौँ, त्यति बेला चाहिँ हामीले ती कुराहरूलाई चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। हिजो त्यहाँनिर परेवाको जसरी मृत्यु भएको छ, त्यो चाहिँ परेवा मऱ्यो भनौँ न, त्यो चाहिँ मलाई पनि दुःख लागेको छ। अब त्यस्तै हो, जीव जनावर प्राणी सबैको बाँच्ने अधिकार छ नि त। अनि तपाईँ कहाँदेखि पो आउनुभयो अरे?
बारा जिल्ला।
बारा जिल्ला। हिँड्नुभएको कता?
विदेशको लागि।
विदेश? कुन देश?
मलेसिया।
ए, पहिला पनि जानुभएको थियो?
हो।
छुट्टीमा आउनुभएको?
हो।
ए ल ठिक छ। कति बजीको फ्लाइट तपाईँको?
अहिले 3-4 दिन टाइम लाग्यो।
अझै 3-4 दिन टाइम। अनि यसो हावा खान आउनुभएको? ए ल ठिक छ। कचेडा फोहोर त धेरै छ नि यहाँतिर।
छ।
अनि मान्छेले त्यो खाएपछि जहाँ त्यहीँ फाल्छन् कि, आफैले सफा गरेर चाहिँ जहाँ खायो त्यहाँ फाल्नु नहुने कुरा हो नि त होइन?
हो।
कमाइ कस्तो छ मलेसियामा? कमाइ कस्तो छ?
ठिकै ठाक।
तपाईँको नाम के हो?
विमलेश कुमार शाह।
विमलेश कुमार शाह। कति भयो मलेसिया बस्नुभएको?
पहिला 3 साल पछि।
ए, अनि 3 सालमा दह्रो कमाउनु भयो होला त?
होइन, त्यति कहाँ हो।
कमाउनु ए, पहिलाकै कम्पनीमा?
हो।
घरमा को को हुनुहुन्छ?
सबै यहाँ त के भयो
सबैजना? ए, आमा बुबा सबै।
आमा बुवा सबै।
मैथिली भाषा चल्छ होइन तपाईँहरूकोतिर?
भोजपुरी।
भोजपुरी। ए ल ठिक छ, फेरि अहिले भेट्यो भने गफ गरौँ ल, परतिर हुन्छ।
हुन्छ।
सो गाइज, भिडियोलाई निरन्तरता दिनु होला है, निरन्तर एकदम चाहिँ तपाईँले स्किप नगरी हेरिदिनु होला। गाइज, आज दिनभरिको कामले गर्दाखेरि अब थकानले म चाहिँ घरतिर फर्केँ भनौँ न, आजको काम पनि सकिएछ। अनि सो अब आज चाहिँ नि पसलतिर बसिरहेको छु, अलिकति चटपटी खाएर जानु पऱ्यो। घामले पनि यति साह्रो डढियो। एनिवे केही छैन, अब चाहिँ चटपटीहरू खाएर म रुमतिर लाग्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि आज दिनभरि धेरै कामहरू गरियो। अनि अनौठो कुरा अनि चित्त नबुझेको कुरा चाहिँ हिजो मैले परेवाको उद्धार गरेको थिएँ नि, परेवाको उद्धार गरेर चिसो रुखमुनि राखी छोडेको थिएँ, उड्न नसकेर मरेछ बेलुकाको चिसोले। हुन चाहिँ अब उसको लेखेकै हुन्छ भन्छ नि, लेखेकै त्यति होला। सो अब चटपटे खाँदै गरौँ, गफ पनि गर्दै गरौँला। अब घरमा गएर धेरै काम गर्नु छ। चटपटे अत्यन्तै टेस्टी तर पिरो रहेछ। Oh my God. अब के हुन्छ भन्दा खानेकुरा खानुपर्छ, तर अब सधैँ चाहिँ खानु हुँदैन, चटपटी कहिले कहिले खाने हो। पछाडि पनि देखिरहनु भएछ नि चटपटे पानीपुरी है। सिरानको चाहिँ किमा नुडल्स चाहिँ अत्यन्तै मिठो हुन्छ। आमामा। र अब हामी भिडियोको अन्तिममा पनि छौँ। अब खाँदै धेरै कुरा नगरौँ होइन, अरू बेला पनि कुरा गर्नुपर्ने हुन्छ। सो गर्मी अत्यन्तै धेरै बढेको छ, त्यसले गर्दाखेरि तपाईँहरू पनि सजग र सचेत रहनुहोला भन्न चाहन्छु। एकदम धेरै धेरै सबैजनालाई सम्झना पनि छ र सबैजनाले भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि अत्यन्तै तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि अगाडि बढ्ने भन्दा पनि भिडियोहरू ल्याउने प्रयत्न गर्नेछु। अब अगाडि बढेर यही युट्युबबाट केही गरौँ, यहीँबाट अब पैसा कमाउँ भन्ने कुरा चाहिँ मेरो होइन, तर यद्यपि मैले गर्ने कार्यहरू अब समय सान्दर्भिक कुराहरूले मैले रेकर्ड गरेर तपाईँ समक्ष मैले देखाउन पाएँ भने पनि चाहिँ नि त्यो एउटा खुसीको कुरा हो भनेर भन्दछु। सो गाइज, अब अरू कुरा त्यस्तै भिडियोहरू लामो हुन्छ होला, अरू कुरा गर्दै गरौँला। Love you all, bye.